सुरेशजी।
हेलो शिक्षाजी, कता हुनुहुन्छ?
एकदम ए के अरे कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ सोचिरहेको मैले। म कता छु, म जहाँ थिएँ त्यहीँ छु अहिले पनि।
ए तपाईँ त युएसए हो, युनाइटेड स्टेट अफ अमेरिका हो।
हजुर हो।
सूर्य दाई कहाँ हुनुहुन्छ आजकल? सूर्य दाई हाम्रो उता क्रोएसियामा हुनुहुन्छ। ल खेलौँ, एक दुई म्याच खेलौँ, म पनि अब लाग्छु आजलाई, धेरै नगरौँ।
उतातिर त्यति धेरैजना मान्छे हुनुहुन्छ, सबैजना यता आइहाल्नु है गाइजहरू, उताको अट कट गरेपछि।
भइहाल्छ, सबै तपाईँकै हो, लिएर जानुहोस्।
ठिक छ।
Share the live guys.
Double tap guys.
In the triple है गाइजहरू, फर्स्ट गिफ्ट ट्रिपल छ। मैले गाउन सकिनँ यार गाइजहरू, म बेलुका पनि थाहा छैन म सक्छु सक्दिनँ। Mina Lama thank you so much. Mina दिदी त होइन होला नि, उताको चितवनको त होइन होला। ए
यसले भेट्ला है अरे।
बिहे गर्दिनले लाइभ सेयर गर्नुभएको छ, धन्यवाद। सबैले ट्याप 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 नछोडौँ।
गाइस उतातिरको double tap त्यत्रो धेरै छ, तपाईँहरू डबल ट्याप उताको देखेर पनि मलाई अलिकति दया माया देखाउन सक्नुहुन्छ नि हौ। कमसेकम फर्स्ट म्याच हो मेरो, फर्स्ट भर्खर लाइभ आगे मात्रै थिएँ।
ए हो, कति बज्यो त्यता?
12:54 AM
हो 54 AM।
रातिको 12 एक बज्न लाग्यो।
अनि कतिखेर सुत्छौ त तिमी?
म धेरै ढिलै सुत्छु।
रातभरि ढिलै हो? बिहानतिर कलेज सलेज जानुपर्ने होला नि फेरि, त्यो छैन?
जानुपर्छ अब के गर्नु, निन्द्रै थोरै हुन्छ क्या।
यहाँ थोरै हुन्छ।
अब थोरै सुत्ने जाने।
ए त्यस्तो फेरि हेल्थ बिग्रेला नि फेरि पछि। अहिले त ठिकै छ, जवानीमा ठिकै छ।
म धेरै आउँदैन नि, म कति बजी आएको आज।
ए हो, ठिक छ नि। Roses guys, roses
guys तिनवटा मलाई बचाउनुहोस्, म डुबेँ, म डुबिसकेँ। हेर्नु म पानीभित्र छु अहिले, सास फेर्न सकिरहेको छैन। सेयर गरौँ न हौ गाइजहरू, यसो मान्छेहरूलाई बोलाउँ त। म शिक्षा कार्की आइसकी लाइभ भनिदिनु त प्लिज। कोही रहेन यो पापी संसारमा जिताउन आउने पनि।
डबलमा।
आज गीत नगाउनु भएको नि, नगाएको कस्तो
म त भोकल दुखिरहेछ कि,
है? मेरो पनि दुख्छ घाँटी, कस्तो म त बोल्नै सक्दिनँ।
त्यही भएर।
मान्छे गाउनेहरू त कसरी गाउँछन् होला क्या।
त्यस्तो त होइन, अब हिजो अलि धेरै प्रेसर भयो क्या, त्यही भएर आज चाहिँ फ्यास फ्यास भइरहेछ।
किन हिजो के को प्रेसर भयो त्यस्तो?
हिजो धेरै गाइयो भन्न खोजेको नि।
ए कस्तो नि प्रेसर भनेर हामीले गाएको बुझ्नुपर्ने हो कि के हो?
हँ?
थाहा नहुने मान्छेलाई हिजो यस्तो अलि प्रेसर भयो भन्दाखेरि के को प्रेसर भन्दाखेरि गाएको प्रेसर।
गलामा प्रेसर भयो। Thank you Srishti Mina दिदी, thank you so much. सबले डबलमा गाइस।
बिरबलजी welcome guys, let's win this match. कोही हुनुहुन्छ प्लिज गाइज डबल ट्याप। कोही पनि हुनुहुँदैन क्या फेरि, लाइक डबल ट्याप पनि गरिदिनु हुँदैन। एटलिस्ट 80 जना त हुनुहुन्छ, 80 जनाको पनि यो डबल ट्याप सो लेस।
भएन है, मेरो पनि हुन्छ नि 700-800, खै त डबल ट्यापै गर्दैन।
त्यत्रो त अब जितिरहनु भएको छ भनेर होला नि त।
मोहम्मद जबर अलीको सादीको, हाँ ओके नो प्रब्लम,
गर्दै हुनुहुन्छ, ठिक छ, सिम्पल बोय गुड। अरू सबैलाई डबल ट्याप गर्नु पनि भन्नु हो कि।
गरिदिइहाल्छु। रमेश दाई welcome छ। अहिले गरिदिउँ भर्खर हो? ल भर्खरै गरिदिन्छु ल, अहिले एकैछिनमा। फेरि म त बिहे गर्न सिपालु छु, 5 मिनटमा गरिदिन्छु। सिन्दुर ल्याएर टिल्याङ्क लगाइदिन्छु
मैले गरेको छुइनँ, मलाई थाहा छ संयोग तिमी गर्दिनौ भनेर, तिम्रो नामै संयोग छ, कसरी पत्याउनु?
है। अनि
किन मस्किँदै छौ त सुरेश?
ए बिहे गर्नु रे कि हुन्छ, बिहे गरिदिइहाल्छु भनेको क्या, अहिलेको अहिले, ल अहिले गरिदियो भने।
कहिले गर्ने हो त बिहे सुरेश? मलाई पनि बोलाउ ल।
ल ल।
सुरेश भन्छ यता सिरी पो बोल्छ त अनि के हो?
दबदबा छ यार अमेरिकामा नि मेरो।
हो रहेछ।
फोटोमै हो कि के हो भाइ? फोटोमै, फोटो अनलाइन फोटो यस्तै हो।
अनलाइन लभ परेर धुन चुक्र छ फेरि कसै कसैको, के गर्नु? यस्तो त हामी त टक्कर दिन सकिँदैन होइन, तर हामी छोड्दिनौँ। सिम्पल बोय धेरै धेरै धन्यवाद हार्टको लागि।
अबुधाबी कब आएगा? जब वीजा लगेगा तब आएगा, कोई बुलाएगा तब आएगा। क्यों आऊँ मैं अबू धाबी? और क्या है मेरा काम अबू धाबी में? ना मेरा गर्लफ्रेंड है ना मेरा कोई है उधर, क्यों आऊँ मैं? गाने के लिए आता हूँ, वो भी क्यों आऊँ? सवाल ही नहीं आने का।
गाइज
ऐसी है ख्वाहिश दिल में मेरे। शिक्षा जी।
हजुर।
हजुरबाट शिक्षा कहिले पाउँछौँ हामीले?
कहिले पनि पाउँदैन।
हामीलाई पनि शिक्षा दीक्षा दिनुहोस्। अलिकति तपाईँबाट।
शिक्षा दीक्षाको जरुरत नै छैन क्या।
छैन? फर्स्ट गिफ्ट ट्रिपल लगाइज एभ्री वान।
बोनस मिस भयो है गाइज, डबल ट्याप गरौँ न, एटलिस्ट डबल ट्याप गरिदिनु मेरो प्यारो प्यारो साथीहरू, मिलेर साथीहरू।
सुरेश लामा दाइ हजुरको साली खोइ त अरे? को साली मेरो?
बिचरा बुढी नै छैन, कसरी साली हुन्छ?
त्यही त भने खोइ साली कता छ?
प्रभु।
देखाउ न यार साली। ऐसी है ख्वाहिश दिल में मेरे, जाने मुझे सब नाम से तेरे। अनि तिमी नेपाल नआउने त नि?
आउने भनेको नि के गर्नु, जुट्दै जुरिना छैन कि कहिले आउने कहिले आउने के अब।
तिमी उतै बिहा गर्ने हो उतैको?
मैले सोचेकै छैन कि म को बिहे गर्ने भनेर। मेरो भाग्यमा जो हुनुहुन्छ म उहीसँग बिहे गर्छु क्या, अब मलाई थाहा छैन को।
हुन त हो, भाग्यमै हुने हो बिहा चाहिँ भयो नि, एउटा आफ्नो माइन्ड मेकअप हुन्छ नि त।
माइन्ड मेकअपै भएको छैन अहिलेसम्म मेरो।
युएसएमै सेटल हुने हो कि नेपालमै बसेर गर्ने हो कि?
त्यसकै लागि सोच्दैछु म, मेरो माइन्ड मेकअप भइसकेको छैन।
ठिक छ, फेरि उमेर जाला, फेरि बुढी होला हौ भने।
क्या कबर में चली गई मैं भनेर भन्थ्यो राखी सावन्तले, त्यसै भन्नु होला नि।
राखी सावन्त पनि लास्टै कमेडी मान्छे हो है, अचम्म लाग्छ मलाई।
हो हो, मलाई त एकदम मनपर्छ। So funny.
So funny. तर छोरी मान्छेहरूले त्यो के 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 गराउँछ नि अपरेसनहरू क्या, त्यो चाहिँ राम्रो चाहिँ खै होइन कि। अहिले राखी सावन्तलाई हेर्दाखेरि मलाई कस्तो कस्तो लाग्छ, धेरै आर्टिफिसियल पनि बनाउनु, त्यो राम्रै मान्छेले पनि राम्रो गर्ने त्यो गर्ने क्या, त्यस्तो क्या राम्रीले पनि गर्ने क्या, अलरेडी राम्रै छ त किन गर्नु पर्यो भन्ने कुरो हो क्या।
के गर्नुपर्छ त मनपर्छ। खै त्यही भन्नु, म पनि त्यही भन्छु क्या, अलरेडी राम्री नै हुनेहरूले त किन।
तिमी त्यो आई मुभीको हिरोइन छ नि, त्यसले प्लास्टिक सर्जरी गरेको हेऱ्यौ?
देखेँ मैले। लाइक
कस्तो घिनलाग्ने बनाएछ नि, पहिला कति राम्री थियो त्यो त पुरै, अनि त्यो त पुरै सर्जरी गरेर कस्तो बनाएछ त अनि।
खोइ अब।
त्यस्तो राम्री मान्छेले त्यस्तो किन गर्नु पर्यो?
त्यही त भनेको त, म पनि त्यही भन्छु।
त्यो आइसा टाकिया भन्नेले किन उयो गरेको?
अब को कोले के गर्छ के थाहा, के के किन गर्छन्।
यत्रो यत्रो बेलुन जत्रो ओठ बनाएर के गर्नु त्यो ओठ?
त्यही त भनेको नि।
मान्छे जे हो नेचुरल जस्तो भगवान्ले बनाए त्यही ठिक छ, आर्टिफिसियल गर्न थाल्यो भने फेरि के रोग छ भने उपचार गर्ने हो कि गाइजहरू, होइन?
मलाई
केही अब रोग सोग यताउति छ भने पो उपचार पो गर्ने त नि, औधी त किन गर्नु पर्यो
पनि त्यस्तै लाग्छ, त्यही भएर नेचुरल ब्युटी राम्रो लाग्छ कि मलाई पनि। नचाहिने नचाहिने botox, lip fillers, eyebrow lift, यो त्यो।
है? कहिले कताको बढाएको छ, कहिले कता घटाएको छ, है तेरिका। ठिकै छ, हुनेले गर्छ,
ठिकै छ, उनीहरूको जिन्दगी जेसुकै गरून् होइन।
जेसै गर त मेरो पोइन्ट अफ भ्यूबाट भनेको। अब के गर्नु, टिकटकमा अब हल्का गफ दिनै पर्यो, गीत गाइरहेको छैन।
होइन, मलाई पनि त्यस्तै लाग्छ, लाइक नेचुरल नै ठिक हुन्छ मान्छेलाई।
नेचुरल के जस्तो भयो नि राम्रो भयो नि नराम्रो होइन। मुखै टेढै छ भने त अपरेसन गर है, तर ठिकै राम्रै ठिकठाक देखेको छ भने अरू ओभर किन गर्नु पर्यो त भन्नु खोजेको क्या। राम्रीलाई पनि भगवान्ले राम्रै नै बनाएकोहरूलाई पनि त्यो भइरहेछ कि उनीहरूलाई ए म गर्छु भनेर काउकुती लाग्दो रहेछ कि उनीहरूलाई। अनि ल सत्यानाश। त्यसपछि तपाईँलाई गर्ने उ छ कि छैन इच्छा?
म केहीको इच्छा छैन, म त यत्तिकै यति राम्री छु।
त्यही त है, हल्का यस्तो ओठमा सुई हालेर गर्ने
मेरो नेचुरल लिप्स नै यस्तो दामी छ कि केही हाल्नै पर्दैन।
है। ओ देखिरहेछौँ हामीले पनि।
हो, साँच्ची के हो के कस्तो जिस्केको होइन मैले।
सही बात, सही बात। खेल्ने भए खेलमा एक म्याच लास्ट, अनि म भाग्छु।
ओके, मेरोमा त खै कोही आउनु भएन हौ, के साह्रो माया मारेका मेरा मान्छेहरूले।
खै बिहान बिहान त मेरो पनि अलिक गुड नाइटै हुन्छ हौ। आज यसो आइदिउँ भनेको, आजकल म लाइभ अलि बस्न थालेको छु कि,
ए।
छोडिसकेको मान्छेलाई फेरि लाइभ
गाना गाउन लगाउन भन्दै हुनुहुन्छ, घाँटी दुखेछ अरे कि सुरेशको।
गाना नगाउँ, गाना म सकिनँ गाउन आज।
त्यस्तो क्युट छ।
आज म रेस्टै गर्नुपर्छ जस्तो लाग्यो। तर तिमीहरू दिदी बहिनी उस्ता उस्तै हुन्छौ, लाइक थोरै मात्र डिफ्रेन्स।
कस्तो उस्ता उस्तै भनेको हामी एउटै देखिन्छौँ।
एउटै एउटै टाइपको देखिने क्या।
त्यही भएर त दिदी बहिनी भएन, अर्कै अर्कै देख्यो भने त बाबा आमा शङ्का हुने नि।
मम्मी पनि उस्तै, मम्मी पनि उस्तै हुनुहुन्छ होला है, सेम।
खोइ कस्तो स्ट्रेन्ज क्या, दिदी ठ्याक्कै ड्याडीको कपी पेस्ट चाहिँ। म चाहिँ धेरै जस्तो मम्मीतिर स्याम्बल हुन्छु, तर लाइक म ठ्याक्कै मम्मी जस्तै पनि छुइनँ, म ठ्याक्कै ड्याडी जस्तै पनि छुइनँ, म मिक्सर अफ ड्याड मम दी सबै छु के। अनि भाइ पनि म जस्तो धेरै देखिन्छ, म दिदी जस्तो देखिन्छु, भाइ र दिदी एउटै देखिँदैनन्। म मम जस्तो धेरै देखिन्छु, दिदी ड्याडी जस्तो धेरै देखिन्छ, तर फेरि मान्छेले हामीलाई एउटै देखेछ भन्छन्। I don't know.
ए धेरै झोलझाल रहेछ, मिक्स रहेछौ तिमी भनेपछि।
ब्लेन्ड क्या, पर्फेक्ट ब्लेन्ड हुन्छ नि।
ब्लेन्ड भएछ तिमी है सबैबाट। ठिकै छ, त्यस्तो मान्छेहरू ट्यालेन्ट हुन्छ अरे कि।
हो त, त्यही भएर म च्यालेन्ज छुइनँ।
त्यही भएर त तिमी उता अमेरिका उडिहाल्यौ है।
बेलामै बोलाइहाल्यो कि मलाई यता।
तिमी के कसले बोलाएको? ट्रम्पले?
ट्रम्पले स्पेसल मलाई घरमा लिँदै आएको थियो।
हो, प्लेनै पठाइदियो कि क्या हो?
जेटमा आएको म, जेटमा, प्राइभेट जेटमा।
ए प्राइभेट जेटमा है। वान वान रोजेस लगाइस्, ठिक छ।
रोज रोज रोज।
बस्ने एक्लै हो?
रुममेट्सहरू छन्।
ए नेपाली नै कि?
यस, नेपाली।
भनेपछि सबै स्टुडेन्टहरू हो, सबै पढ्न गएका हुन्।
हजुर, त्यही हो।
तर कोही नि पढ्दैनन्।
पढ्छ नि, किन पढ्दैनन्? नपढेर सुख पाइन्छ र भनेको बाध्यताले नि पढ्नु।
पढ्छन्, काम गर्दैनन्।
काम गर्दै पढ्दै गर्नु पर्यो नि त, दुइटै।
ए फिस चाहिँ फिस आफैले तिर्ने कि
अनि कसले दिइदिन्छ त? कसले दिइदिन्छ यहाँ?
ट्रम्पले दिन्छ कि भनेको नि।
त्यस्तो हुँदैन।
आफैले तिर्नु पर्यो।
Surya, welcome.
से फिस पनि आफैले तिर्नुपर्ने, पढ्नु पनि पर्ने, रुम भाडा पनि तिर्नु पर्यो, बिल पनि तिर्नु पर्यो, ट्याक्स पनि तिर्नु पर्यो।
Let's win this match. अब हेर्नु, हामीले जित्छौँ।
ल ल जित नि त, गाह्रो रहेछ गाइज यार।
अब सूर्यको केही कमाल, केही काम लाग्दैन। सूर्य, यो म्याच जिताउनु पर्यो है अब तपाईँको भरोसा अरे।
जोगिया गीत बा नो जोगिया, आज म जोगी भएर बसेछु आज। म खुद जोगिया हो, म नो जोगिया। तेरे दर पे आके थम गए, नैना नमाजी बन गए।
सूर्यले कति आवर काम गर्न पाइन्छ? 20 आवर्स काम गर्न पाइन्छ।
20 आवर्स काम गर्ने, पढ्ने कहिले?
जहिले टाइम पाइन्छ त्यतिखेरै। अब कहिले पढ्ने भन्ने?
खै खासै पढ्ला जस्तो लागेन कोही पनि त्यहाँ।
मैले एकदम पढेर, मैले त खत्रै पढिसकेँ गाइस, मेरो जिन्दगीको धेरै पढिसकिसकेँ अब।
तिमी त्यहाँ के पढ्छौ? के को लागि के पढ्न गएको?
के हो, मेरो सबै इन्टरभ्यू लिने हो आज?
होइन, भन्न मिल्छ भने।
सबजना भन्ने हो, ठेगाना पनि दिउँ, यही आयो मान्छे सबैजना भनेर।
त्यहाँ को जान सक्छ यार, को जान सक्छ त्यो ठाउँमा?
यहीँनिर हुनुभएको मान्छेहरू त आइहाल्न सकिहाल्नुहुन्छ नि।
त्यो त अब होइन, ठेगाना भन्नु पर्दैन।
के धेरै छ।
मतलब के कुन विषय पढ्छौ? जस्तै नेपालमा साइन्स हुन्छ, कमर्स हुन्छ, होटल म्यानेजमेन्ट यस्तै टाइपको हुन्छ नि, त्यहाँ के चाहिँ लिएर पढेको भन्न खोजेको मात्रै हो। भन न।
बिजनेस स्टडिज हो क्या? वाह, ये
ए बिजनेस हो, ए ल ल ल, बिजनेस business गर्ने, यता आएर Business हान्ने हो।
thank you Suryaji, thank you. देख्नु, मैले जित सूर्य कस्तो देख्नु भन्थेँ हौ, जित्छु भनेको होइन मैले।
म लागौँ त, लाग्छु ल।
खेल्ने भए खेलौँ, नभए लागौँ, एउटा कुरा गरौँ छिटो। Thank you Surya.
म लाग्छु यार, म चाहिँ अब म लाइभै इन्ड गर्छु क्या।
हो। ल।
मैले हेर्नै सकिनँ मेरो स्कोर। बाई।
ल बाई।
ल आज चाहिँ म लाग्नु पऱ्यो गाइजहरू।